प्यारालाइसिस भयो भने के गर्ने है? अहिले त धेरै जसोलाई प्यारालाइसिस हुँदैछ है। अनि प्यारालाइसिस भयो भने के हुन्छ भने तपाईँको नस नस लक भएर जान्छ है, ब्लड सर्कुलेसन राम्रो हुँदैन, यस्तो समस्याहरू धेरै आउँछ। प्यारालाइसिस एकदमै इम्पोर्टेन्ट चिज हो, यो ध्यान दिएर सुन्नुहोस् है भिडियो। यो मैले जुन भन्दैछु है, प्यारालाइसिस भएपछि मान्छेलाई कस्तो हुन्छ, नर्कै हुन्छ है। उठाउनु पर्ने, बसाउनु पर्ने, यता लानुपर्ने, उता लानुपर्ने, लुगा चेन्ज गरिदिनु पर्ने, नुहाइदिनु पर्ने, एकदमै बिजोग हुन्छ, एकदमै बिजोग हुन्छ। र मैले यो भिडियो लिएर आएको छु। यदि कसैलाई पनि प्यारालाइसिस भयो भने यो भिडियो हेर्नुहोस् र यो भिडियो हेरेर तपाईँले के गर्नुपर्ने भन्ने कुरा तपाईँलाई थाहा लाग्छ। र अन्तमा जति सक्दो सेयर गरिदिनुहोस्। एउटै कुरा भन्न चाहन्छु, सेवा नै धर्म हो। म धेरै बोल्दिनँ, यो भिडियो हेर्नुहोस्, प्यारालाइसिस भएको मानिसहरूको लागि एकदमै उपयोगी र रामबाण यो दबाई।
प्यारालाइसिसको समस्या छ भने के गर्ने भनेर सबैले सोध्नुहुन्छ। प्यारालाइसिसको समस्याको समाधान छ हामीसँग। अर्जुनको छाल नेपालभरि छ, अर्जुनको बोक्रा, त्यो धुलो बनाएर 100 ग्राम। त्यसपछि बिदारी गन्ध भन्ने पाउँछ, आयुर्वेदिक पसलमा पाउँछ, हो त्यो 100 ग्राम। अश्वगन्धा 100 ग्राम, मिठा सुरञ्जन त्यो 100 ग्राम। मिठा सुरञ्जन अलिक महँगो पर्छ, हो त्यो सबैलाई 100 100 ग्राम मिलाउनुहोस् अनि धुलो बनाएर फेरि एकै ठाउँमा मिलाउनुहोस्। यो मिलाइसकेपछिको धुलो त्यो चिया चम्चाको 1 चम्चा बिहान 1 चम्चा, बेलुका 1 चम्चा, बिहान र बेलुका 2 टाइम चाहिँ दुधसँग खान दिनुभयो भने यसले प्यारालाइसिसको ब्लकेज छ त्यो खोलिदिन्छ।